皆さんこんにちは、केसी अधिश्वर देश।皆さんいつも私の動画を見てくれて本当にありがとうございました。आजको यस भिडियोमा अब चाँडै नै टाउको दुखाइको दिन आउँदैछ। अब टाउको दुखाइको दिन भन्ने बित्तिकै जेएफटी को फर्मले हामीलाई धेरै टाउको दुखाइरहेको छ। त्यसैले जेएफटी को फर्म अब मे 1 मा खुल्दैछ। जेएफटी को साथसाथै अरू 5वटा स्किलको पनि खुल्नेछ। अनि ती 5वटा स्किलको के के हुन् तर तपाईहरुले डिस्क्रिप्सनमा गएर लिङ्क पनि म प्रोभाइड गरिदिनेछु फर्म भर्नको लागि, तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। अनि धेरैजनाले प्रश्नहरू सोध्नु भएको थियो, कमेन्टहरू गर्नुभएको थियो, अनि सकेसम्म धेरै कुराको जवाफ दिने प्रयास गर्नेछु।
अनि यदि
कृपया भिडियोको अन्तसम्म हेर्नुहोला। अनि जेएफटी एक्जाम फर्म भर्न पाउनु हुनेहरूको लागि पनि यो भिडियो एकदमै फाइदाजनक हुन सक्छ। अब जेएफटी एक्जाम भरिसकिसकेपछि तपाईहरुको जेएफटी को प्रिपरेसनको स्पेशल क्लास म गराउनेछु। अनि अर्को एउटा कुरा भनेको यदि फर्म भर्न पाउनु भएन भने नेक्स्ट फर्म कहिले खुल्नेछ, नेपालमा नपाए अर्को विकल्प के छ त, त्यस विषयमा पनि म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण इन्फर्मेसनहरू दिनेछु। अब एक्जामको लागि ध्यान दिनुपर्ने सबैभन्दा मुख्य विषय भनेको पहिलो नम्बरमा यसपालि चेन्जेस भएको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईहरुले फर्म भरिसकिसकेपछि त्यसलाई अब क्यान्सल गर्न मिल्ने छैन। पहिला चाहिँ फर्म भरिसकिसकेपछि त्यसलाई क्यान्सल गरेर अर्कोलाई सेल गर्ने अथवा अर्कोलाई दिने त्यो आफ्नो सिटमा, त्यस्तो धेरैजनाले गर्नुभएको थियो। तर अब यसपालिदेखि चाहिँ त्यसो गर्न मिल्ने छैन। एक्जाम फर्म भरिसकिसकेपछि, सिट रिजर्भ भइसकिसकेपछि तपाईहरुले क्यान्सल गर्न मिल्दैन अथवा तपाईहरुले एक्जाम नदिन चाहिँ पाउनुहुन्छ। यदि तपाईहरुले फर्म भर्दाखेरि आफ्नो नाम, उमेर, लिङ्ग अथवा तपाईहरुले नेसनालिटी ती कुराहरू मिस्टेक गर्नुभएको छ भने ध्यान दिनुहोला। तपाईहरु सबैजनाले यो एक्जामको लागि यो सबै मैले भनिरहेको कुराहरू एक एक कुराहरू ध्यान दिनुहोला, टिपेर राख्नुहोला ताकि एक्जाम दिने बेलामा कुनै पनि समस्या नहोस्। मलाई पनि धेरै एक दुईजना स्टुडेन्टहरूले कन्ट्याक्ट गर्नुभएको थियो जसको चाहिँ नाम मिस्टेक थियो, अनि उहाँहरूले पछि फेरि एक्जाम पास भइसकिसकेपछि पनि उहाँहरूको त्यो मान्य भएन सर्टिफिकेट, त्यसैले उहाँले फेरि एक्जाम दिएर पास गर्नुभएको थियो। अनि अर्को धेरैजनाले सोध्नुभएको प्रश्न चाहिँ अब जुन हामी डलर कार्ड छ अथवा क्रेडिट कार्ड, मास्टर कार्ड तपाईहरुले भर्न सक्नुहुन्छ, अनि त्यो कार्ड चाहिँ आफ्नै नाममा हुनुपर्ने हो भनेर धेरैजनाले सोध्नु भएको थियो। त्यस्तो होइन, तपाईहरुले आफ्नो फ्यामिली, साथीभाइ जसको कार्डबाट पनि भर्न सक्नुहुन्छ, तर तपाईहरुको त्यो कार्ड 3D secure भएको हुनुपर्छ अथवा इन्टरनेसनल पेमेन्ट गर्न सक्ने हुनुपर्छ अनि डलरमा तपाईहरुले पेमेन्ट गर्न सक्ने हुनुपर्छ। अनि नर्मली हरेक डलर कार्डमा 3D secure भए तापनि कुनै कुनै ब्याङ्कको चाहिँ देखाउँदैन, कुनै कुनै ब्याङ्कको समस्या देखाउँछ। यो सायद प्रोमेटीको वेबसाइटको सर्भरले काम नगरेर हुनसक्छ अथवा ब्याङ्कसँगको त्यो जुन पेमेन्ट गर्ने तरिकामा कुनै कुरा नमिलेर, सिस्टम नमिलेर तपाईहरुको पेमेन्ट फेल भएको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईहरुले अरू कसैकोमा पैसा एक्स्ट्रा पैसा हालिराखेर जसले चाहिँ पहिला फर्म भर्नुभएको थियो उहाँहरूकोमा पैसा एक्स्ट्रा हालिराखेर तपाईहरुले राख्न सक्नुहुन्छ। अब अलिकति दुःख चाहिँ तपाईहरुले आउँदै गरेको फर्मको लागि गर्नुपर्ने हुन्छ। तर जसले राम्रोसँगले एनफो पढ्नु भएको छैन, जेएफटी प्रिपरेसन गर्नुभएको छैन भने चाहिँ कृपया यसपालिको फर्ममा दुःख नगर्नुहोला। अनि अर्को खुसीको कुरा भनेको नेपालमा दुई ठाउँमा फर्म खुल्दैछ। यो त मैले अगाडिको भिडियोमा पनि बताएको छु। एउटा पोखरामा खुल्दैछ अनि अर्को भनेको काठमाडौँमा खुल्दैछ। काठमाडौँको एक्जाम सेन्टर भनेको युनिभर्सल ट्रेनिङ सेन्टर हो भने अनि पोखराको एक्जाम सेन्टर चाहिँ इन्फोम्याक्स IT and management कलेजमा रहेछ। अनि तपाईहरुले फेरि एक्जामको सिट रिजर्भ गर्ने बेला चाहिँ भेन्यू अथवा क्षेत्रमा चाहिँ पोखरा भनेर छान्नुपर्छ, यो इन्फोम्याक्स भनेर छान्नु हुँदैन है। फर्म भर्दाखेरि कहिलेकाहीँ सर्भरको कारणले बिचमा रोकिन सक्छ अथवा पेमेन्ट फेल भनेर भन्न सक्छ। रोकियो भने त्यस्तो अवस्थामा तपाईहरुले अरू अरू मोबाइलबाट पनि एकछिन रोकिएर अरू अरू मोबाइलबाट पनि ट्राई गरिरहने। तर एउटा कुरा मनमा राख्नुहोस्, एकचोटिमै अथवा दुईचोटिमा चाहिँ सजिलै भर्न सकिँदैन। त्यसैले 2:45 खुल्दैछ भने तपाईहरुले भरे रातिसम्मै भरिरहनुहोस्, किनभने धेरैजनाको पेमेन्ट रिटर्न भएर रिजर्भ भएको फेरि क्यान्सल भएर रिटर्न हुन सक्छ पैसा। त्यसैले सर्भरले गर्दाखेरि त्यस्तो हुन गाह्रो हुन, फर्म रिजर्भ हुन गाह्रो हुन सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले पाउने सम्भावना हुन्छ। त्यसैले तपाईहरुले कन्टिन्यू ट्राई हार नमानिकन पेमेन्ट फेल भने पनि ट्राई गरिरहनुहोस्। अनि फर्म बिचमै सर्भर डाउन भयो अथवा केही समयपछि फेरि पुनः प्रयास गर्नुहोस् भन्यो भने पनि 20 मिनटपछि फेरि लगइन गर्न सक्नुहुन्छ। तर त्यहाँ भनेको 20 मिनट पुग्नै पर्छ भन्ने पनि छैन, कहिलेकाहीँ 10 मिनट 5 मिनटमा पनि ओपन भइहाल्न सक्छ। पेमेन्टको डिटेल्स भरिसकेर अन्तमा चाहिँ 3D secure भन्छ भने त्यस्तो अवस्थामा एकचोटि अथवा दुईचोटि तपाईँहरूले फेरि ट्राई गर्नुहोस्, किनभने 3D secure चाहिँ कहिलेकाहीँ तपाईँहरूले ब्याङ्कको डिटेल्स नाम मिस्टेक गर्नुभयो, स्पेलिङ मिस्टेक गर्नुभयो, नम्बर मिस्टेक भयो कार्डको, होइन, त्यस्तो अवस्थामा पनि 3D secure चाहिँ छैन भनेर नै भन्छ। त्यसैले त्यो कुराहरू फेरि तपाईँहरूले रिचेक गरेर मिलाएर फेरि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। अब यदि अन्तमा दुईचोटि तिनचोटि पनि भएन, अब नेपालको पुरै फर्म पनि प्याक भयो, अब के गर्ने त? राति 12 बजीसम्म पनि फर्म भर्न पाउनु भएन भने, मैले आज मात्रै पनि इन्डियाको हेरेको थिएँ, अस्तिको दिन खुलेको थियो इन्डियाको, अनि इन्डियाको फर्म आज हेर्दाखेरि जेएफटीको पुरै खाली छ। त्यसैले तपाईँहरू डराउनु पर्दैन, जेएफटीको मेहनत चाहिँ गर्न नछोड्नुहोस्। अनि जब तपाईँहरू सक्षम हुनुहुन्छ, म पास गर्न सक्छु जस्तो लाग्छ भने तपाईँहरूले इन्डियाको फर्म भर्न सक्नुहुन्छ। अनि यदि फर्म भरिसक्नुभयो भने तपाईँहरूले हामीसँग अनलाइन क्लास लिन सक्नुहुन्छ। एक महिना अथवा 1.5 महिना तपाईँको एक्जामसम्मको लागि हामी जेएफटीको स्पेसल क्लास हामी राख्नेछौँ। अनि त्यो क्लासमा हामी मात्रै जेएफटीको चाहिने मोडल क्वेसनहरू, खान्जीहरू, ग्रामरहरू पढ्नेछौँ। त्यसैले तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने हाम्रो पेज निहोङ्गो अनलाइन भन्ने फेसबुकमा रहेको छ, त्यसमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। नेक्स्ट फर्म चाहिँ आउने त्यो सबै कुरा त भनिसकेको छैन कहिले खुल्ने भनेर, तर सेड्युल अनुसार हेर्ने हो भने नेक्स्ट फर्म अब जुनको लास्टमा तपाईँहरूलाई नोटिस आउनेछ। अनि जुनको लास्टमा अथवा जुलाईको पहिलो हप्ता, जुलाई र अगस्त महिनाको लागि 2 महिनाको लागि फेरि खुल्नेछ। त्यसैले त्यसको लागि पनि तपाईँहरूले अहिलेदेखि नै मेहनत गर्दै गर्नुहोस्। यदि जेएफटी पास गर्नुभएको छैन भने सुरुमा तपाईँहरूले जेएफटी फर्म भर्न ट्राई गर्नुहोस्। अनि यदि जेएफटी पाइसक्नु भएपछि त स्किलको चाहिँ किन धेरै चिन्ता लिनु पर्दैन भने स्किलको 5वटा क्याटेगोरीमा छ। अनि 5वटा क्याटेगोरीमा तपाईँहरूले एउटामा पाउनु भएन त्यो फुल भइसक्यो, दुईटामा पाउनु भएन त्यो फुल भइसक्यो। कतै न कतै यता अहिले नयाँ खुलेको कन्स्ट्रक्सनमा अथवा एकोमोडेसनमा अथवा एग्रिकल्चरमा यीमा त तपाईँहरूले पक्कै पाउन सक्नुहुनेछ। त्यसैले सुरुमा चाहिँ जेएफटीमा तपाईँहरूले फोकस गर्नुहोस्। आजको भिडियो यति नै। अब जेएफटीको फर्म भरिसकिसकेपछि तपाईँहरूलाई जेएफटीको लागि खान्जीको भिडियोहरू पनि बनाउनेछु। त्यसको साथसाथै जेएफटी एक्जामको लागि टाइम म्यानेजमेन्टको भिडियो पनि म तपाईँहरूलाई बनाउनेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनि नोटिफिकेसन बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि सायोनारा मिनासा।